छैन यार, छैन पैसा।
अघि मैले भनेको थिएँ, झन्डीले लगो 10,000 झ्याम्मै, हारेको हारे क्युआर गरेर फ्याँक्को फेरि 10,000 झ्याम्मै। बिजोक अवस्था झन्डी मुकुटमा भन्दै पैसा यति हारे यति हारे, राम राम राम, एकैछिनमा 1 लाख झ्याप। साथीहरू ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
2 10 2 10।
चिडीमा थाप है, चिडीमा, चिडीमा पर्छ, चिडीमा थाप। चिडी 3 आउँछ कन्फर्म मैले भन्ने। लगा लगा चिडीमा ठ्याक्कै पर्छ।
केमा धेरै छ अहिले?
चिडीमा हेर है, दाउ एकदम छ चिडीमा, सबले थाप, चिडीमा थाप। यत्रो पैसा राख झन्डीमा, झन्डीमा पर्दैन, गल्ती गर यार, ठुलो गल्ती गर।
क्युआरबाट झन्डीमा 10,000 हालिदिएछ यार।
चिडीमा राखेको हुन्थ्यो, यत्रो पैसा हाल्छ यार, भनेको मान्दैन, हारिस झन्डीको गयो क्युआर।
10 गरे, 10 हान्दै झन्डीमा, झन्डीमै हो बिग। ल 10 है, झन्डी चौरल पर्छ होला।
तिनै पर्दै पनि हुन्थ्यो त्यो दाइले धेरै पैसा हान्यो।
भित्र पर्छ पर्दैन भनेको मैले, यता चिडीमा राख भने झन्डीमा राख, झन्डी पर्दैन। अघिदेखि हारेको हारै छ, 40,000 भन्दा बढी हारिसक्यो।
के भाग्नु, त्यसको डबल गइसकेको छ दाइको। 30,000 त आउँछ।
किन आउने आइसक्यो हेर्नु ल।
अघि मैले भनेको थिएँ नि, देखिस् पर्दैन झन्डी भनेर, अघि भनेको नि मैले। ऊ गयो खेर, ए अघि भनेको हेर त, झन्डीमा नराख भनेर। फेरि म चोक्ने चिडी दाउ बारम्बार आउँछ चिडी दाउ।
पान मात्रै, पान मात्रै, पान मात्रै।
माघे सङ्क्रान्ति मागेमेलामा एकाएक डाइस खेलाउँदाखेरि पैसै नाथे, कति हो कति मारे। 10 मिनटमै झन्डीमा एकजना व्यक्तिले 20,000 हाने झ्याम्मै। ल हेर्नुहोस् त साथीहरू, अचम्मै भयो। तपाईँहरू पनि माघे सङ्क्रान्तिमा माघे मेला जानुभएको छ भने कम्ती मात्रै पैसामा खेल्नुहोस् मनोरञ्जनका लागि। साँच्चीकै भन्नुपर्दा डाइस र जुवा तास खेलाउन नै निषेध छ, तर पनि मनोरञ्जनका लागि खेलाउँदा खेलाउँदै एकाएक 10 मिनटमै पैसा बनाए झम, लाख रुपियाँ मारेर लत्तै हिँडिदियो डाइस वाला। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो हेर्नुहोस्, मैले तपाईँलाई देखाइदिएको छु। साँच्चीकै भन्नुपर्दा यसरी जुवा र तास खेलाउन नेपालमा अहिले इलिगल मानिन्छ, तर पनि चाडबाडको नाममा यसरी चाहिँ डाइस खेलाएका व्यक्तिहरू उक्सिएर गए भने बिचरा झन्नै घर जग्गा हानेका छन्। साथीभाइकोले सम्झाएर नखेल नखेल भन्दा भन्दै पनि झ्याम्मैसँगले पैसा टन्नै हारेर हिँडेका व्यक्तिलाई देखाउन भिडियोमा सकिएन, तर उनले भन्दैछन् कि खेल्नै पर्छ खेल्नै पर्छ भनेर चाहिँ झ्याम झ्याम खेलिरहेका छन्। अचम्म लाग्दो कुरा चाहिँ गोजीमा क्यास सकेपछि झन्डीमा फेरि क्युआर गरेर 10,000 राखे। दर्शकबिन अचम्म लाग्दो कुरा त यहाँ छ। पैसा यसरी हान्दै गइसकेपछि नसा भनेको यस्तो हुन्छ कि घर जग्गा र बुढी नै हानेको थाहा हुँदैन अरे, बुढीलाई पनि लगेर राख्छन् जकट भन्थे उहिलेको बुढापाकाले। साँच्चीकै एक युवाले यसै गरे। ल हेर्नुहोस् त, अचम्म, दुःखैमाथि दुःख लाग्दो कुरा छ। ल त्यस कारणले गर्दाखेरि डाइस खेल्ने भन्दा पनि तपाईँहरू खेलाउने पनि सचेत रहनुहोला र अनि त्यस पछाडि माघे मेलाको नाममा चाहिँ हरेक विकृति फैलाउनु हुँदैन है भन्ने कुरा चाहिँ विचार गर्नुहोला भन्दै मैले यो भिडियो बनाएको छु। यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोस्। एकैछिनमा पैसा भयो झ्याम, त्यस कारणले गर्दा मैले यो भिडियो बनाएको हो। किनकि तपाईँ हामी पनि भोलिका दिनमा त्यसरी सामान्य खेल खेल्दै लाँदाखेरि धेरै हार्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू डाइस खेलेर कहिले पनि धनी हुँदैन। मनोरञ्जनका लागि एकछिन यसो मेला बजारमा जाँदाखेरि सामान्य खेल्नु अलग कुरा हो, तर यसरी झ्यामझ्यामी पैसा हार्दाखेरि भोलिका दिनमा घर जग्गा जाने सम्भावना बढी भएका कारणले गर्दाखेरि यो भिडियो बनाएर चाहिँ जनचेतनाका लागि सारा देशभर फैलाउनु पर्ने हुन्छ। डाइस र तासबाट कहिले पनि ज्वाडे उक्सिएको हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूको पनि खेल्ने बानी छ भने सचेत रहनुहोला, तपाईँको घर जग्गा जाने सम्भावना पनि हुनेछ। डाइस खेलाउनु भनेको अपराध हो आफैमा कानुनी हिसाबले, तर पनि मनोरञ्जनका लागि भनेर हाम्रो नेपाली समाजमा चाडबाड माघी मेलामा अहिले खेलाउने गरिन्छ। अहिले नेपालको अवस्था भनेको एकदमै बजार हाट अनि त्यहाँबाट मेला बजार अनि मौसम लाग्ने गरेको छ, त्यहाँनिर जहीँ पनि डाइस थाप्ने गरेको छ। तर कतिपयले घर जग्गा हानेर चाहिँ बिलिबाट भइरहेको अवस्था छ। त्यस कारणले गर्दा नेपाल सरकारले यस्ता खालका गतिविधि गर्नलाई रोक लगाएको छ। तर पनि मान्छेको जिन्दगी हो, एकचोटि मनोरञ्जन गरौँ न भन्दै डाइसवालाहरू गएका हुन्छन् भने बजार भर्न आएका बजारीहरूले पनि यसरी डाइसमा पैसा हाराहार गरिरहेका हुन्छन्। साँच्चीकै दुःख लाग्दो कुरा दर्शकवृन्द। त्यस कारणले गर्दा तपाईँहरू पनि डाइस खेल्दै हुनुहुन्छ भने डाइस कम्ती खेल्नु होला, किनकि डाइस तपाईँले धेरै खेल्नुभयो भने झन् त्यहाँमाथि समस्या आउन सक्छ। त्यस कारणले गर्दाखेरि गाह्रो हुन सक्छ। मैले त्यही भएर यो भिडियो बनाएको, त्यस्तो खासै अरू कुनै पनि उयो थिएन। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र काजी रोड काशी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको छोटो मिठो यो माघी मेलाको भिडियोलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र सबैतिर सेयर गरी सबै सामु पुर्याएर चाहिँ जनचेतना फैलाउनुहोस् भन्दै फेरि पनि यो च्यानलमा तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दछु। हवस् त, bye bye, see you again next video.